नमस्ते, कार्यक्रम सिधा कुरा जनतासंग प्रस्तुत हुनुभन्दा अगाडिको फेसबुक लाइभ हेर्न उपस्थित सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। हामी केही बेरमा कार्यक्रम प्रस्तुत गर्न गइरहेका छौँ। त्यसको तयारी अन्तिम अन्तिम चरणमा पुगेको छ। आजको कार्यक्रमको केही जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। अनि न्युज 24 टेलिभिजनमा 8:45 बजे नेपाली समयअनुसार तपाईँ हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ, त्यो पनि जानकारी गराउन चाहन्छु। यो एउटा रिमाइन्डर पनि हो। अब केही बेरमा हामी कार्यक्रम सुरुवात गर्न गइरहेका छौँ। दर्शकहरू, आज विविध विषयहरू छन् कार्यक्रममा, तपाईँलाई जानकारी गराउन चाहन्छु। म आजको कार्यक्रममा हामी टिप्परको आतंकका बारेमा कुराकानी गर्न गइरहेका छौँ। धेरै दर्शकहरूले गुनासो गर्नुभएको छ, यो टिप्पर ट्रकहरूले जसरी सञ्चालन गरिरहेका छन्, जसरी चाहिँ बाटोमा जुन तरिकाले गइरहेको छ, त्यसले गर्दा धेरै मानिसहरू दुर्घटनामा परेको कम्प्लेन यहाँहरूले पनि सुन्नुभएको छ। धेरै ठाउँमा यसबारेमा आइरहेका छन्। कुनै पनि सवारी साधन आफैमा खराब भने होइन, त्यसलाई सञ्चालन गर्ने, त्यसका चालक कति गम्भीर छन् अथवा कति स्किल्ड छन्, त्यसमा भर पर्ने कुरा भएको हुनाले हामी यसमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छौँ। दिनानुदिन मानिसहरू मृत्यु भएको समाचार आउनु आफैमा दुःखद विषय हो। धेरै मानिसले आफ्नो प्रियजन गुमाउनु परेको छ। सडकहरू सुरक्षित छैनन्, सवारी चढ्ने मानिसहरू सुरक्षित छैनन् र स्वयं चालक पनि सुरक्षित छैनन्। यसमा के गर्न सकिन्छ भन्ने बारेमा आज हामी बहस गर्दैछौँ। आज अत्यन्त महत्त्वपूर्ण विषयमा यो विषयलाई हामीले आजको कार्यक्रममा उठान गर्ने विचार गरेका छौँ। आज एउटा फलोअप छ, श्याम परदेशीका विषयमा फलोअप छ। श्याम परदेशी जसलाई जिल्ला प्रशासनले पानीमुनि गए पनि नछोड्ने वचनबद्धता दिइसकेको छ। अहिले उनी भारतमा भागेर गएको जानकारी हामीलाई प्राप्त भएको छ। धेरै दर्शकहरूले हामीलाई सोध्नुहुन्छ के भएको छ श्याम परदेशीको विषयमा। आज हामी त्यसबारेको अपडेट, श्याम परदेशीका बारेको अपडेट पनि आजको कार्यक्रममा प्रस्तुत गर्न चाहन्छौँ र अर्को एउटा न्युजको बारेमा पनि फलोअप गर्न चाहन्छौँ। विशेष गरेर भूकम्पपछिको पुनर्निर्माणका लागि जति पनि काम कार्यवाहीहरू भएका छन् त्यसप्रतिको असन्तुष्टि त आफ्नो ठाउँमा छँदैछ, तर गोर्खामा पुनर्निर्माणका सिलसिलामा भएको पुनर्निर्माणका लागि भएको बैठक गोर्खामा राम्रो होटल नभएको कारणले पोखरामा गएर गरियो र सेमिनार गरियो, गोष्ठी गरियो, रमाइलो गर्नका लागि गइएको अर्थ लागेको न्युज आएपछि हामीले त्यसलाई फलोअप गर्ने निर्णय गरेका छौँ। मानिसहरू चिसोमा कठ्याङ्ग्रिन बाध्य भएको परिप्रेक्ष्यमा ठुला ठुला होटलहरूमा, सेमिनारहरूमा डोनरहरूसँगको डिनर चल्छ, ड्रिङ्क्सहरू चल्छ, तर त्यसले साँच्चै नै प्रभाव पारेको छ त के मानिसहरूलाई, भूकम्प पीडितहरूलाई त्यसले राहत दिएको छ त? हामी यो बारेमा आज कुराकानी गर्न गइरहेका छौँ। अनि अर्को एउटा विषय छ, एकजना विद्यार्थीले आफ्नो कलेजमा चाउचाउको मूल्य बढी लिएको विरोध गरे, समय पर्ने भन्दा बढी किन लिएको भनेर विरोध गरे। कलेजले त्यो विषयलाई पुनरावलोकन गर्न मानेन र विद्यार्थीले आफ्नो फेसबुक पेज मार्फत यो गलत भएको विरोध गरे, चाउचाउको मूल्य बढी लियो बजार मूल्यभन्दा भनेर विरोध गरे र उनले त्यो आफ्नो विरोध गरे सँगसँगै कलेजको बेइज्जत गरिएको भन्दै उनलाई तर्साउने धम्काउने जस्ता क्रियाकलाप भएको छ। विषय सानो हो, तर जुन किसिमको जागरुकता मानिसमा आएको छ त्यसलाई मध्यनजर राख्दै हामीले यो विषयलाई उठान गरेका छौँ र यो बारेमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। र अनाथ बालबालिकाहरू केन्द्रहरू जसले कोही नभएका बालबालिका, अनाथ बालबालिका अथवा बेसहारा बालबालिकाहरूलाई सहारा दिने नाममा उनका अभिभावकहरूलाई झुक्क्याएर धेरै विदेशमा भएका मानिसहरूलाई बालबालिका बेचेको र पैसा पनि आफैले कुम्ल्याएको न्युज हामी प्रसारण गर्दै आएका छौँ। आज त्यसको पनि फलोअप कार्यक्रममा गर्दैछौँ र अन्य विविध विषयहरू आजको कार्यक्रममा छन्। दर्शकहरूको नाम नलिएको धेरै भएको छ। दीपक खत्रीजीलाई देखिरहेको छु, सागर जीसी बागलुङजीलाई देखिरहेको छु, त्यसरी बसन्त राणाभाटजीलाई देखिरहेको छु, गीतु खडेल बास्तोलाजीलाई स्वागत गर्न चाहन्छु, त्यसै गरी खुसीराम पौडेलजीलाई पनि देखिरहेको छु, उहाँलाई स्वागत गर्न चाहन्छु म। अल्बर्टा आप्रिसियो लेख्नु भएको छ, स्वागत छ उहाँलाई पनि। गणेश गुरुङजीलाई देखिरहेको छु, नवराज गिरीजीलाई देखिरहेको छु, अनि त्यसै गरी कविता शर्माजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु म। अनि रानु दाहालजीलाई देखिरहेको छु, उहाँलाई पनि स्वागत छ। इमान लुङलेली मगरजीलाई देखिरहेको छु, सरोज पछाडिको नाम पढ्न सकिनँ, उहाँलाई स्वागत गर्न चाहन्छु म। जीवन तिमी बिना अधुरो लेख्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। ह्याप्पी बर्थडे लेख्नु भएको छ। एउटा मैले दिउँसो क्लियर गरेको थिएँ, शुभकामनाहरू त राम्रो एकदमै खुसी लाग्छ, तर वास्तवमा होइन, आज मेरो जन्मदिन परेको होइन। धेरै मैले पनि बिहान हेरेँ कतै जन्मदिनको शुभकामना भनेको देखेँ, तर त्यस्तो होइन, मेरो जन्मदिन आज होइन र मैले जन्मदिन यसरी मनाउने गरेको पनि छैन अहिलेसम्म त्यसरी। त्यसकारणले तर पनि त्यो तपाईँहरूले गर्नुभएको माया हो नि, त्यसलाई मैले हृदयमा लिएको छु। कहीँबाट तपाईँलाई कुनै सूचना आएको हुन सक्ला, यद्यपि जन्मदिन नभए तापनि त्यो तपाईँको म अन्तर्मनबाट आएको शुभाशिष हो, आशीर्वाद हो। त्यो आशीर्वादलाई मैले ग्रहण गरेको छु। तर आज मेरो जन्मदिन चाहिँ होइन। फेरि पनि भन्छु, जति पनि मानिसहरूले, जति पनि दर्शक महानुभावहरूले संसारका विभिन्न कुनाबाट हृदयभित्रबाट दिनुभएको त्यो शुभकामनालाई मैले हृदयभित्रै सजाएर राखेको छु, न्यानो गरेर। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कति माया गर्नुहुन्छ भन्ने कुरा छर्लङ्ग पार्नुहुन्छ र त्यसले ऊर्जा दिन्छ, मात्तिन्न तर ऊर्जा जरुर दिन्छ। त्यसलाई निरन्तरता दिनुहोला, त्यसलाई क्रमिक रूपमा त्यस्ता शुभकामनाहरू, त्यस्ता शुभाशिषहरू, त्यस्ता आशीर्वादका शब्दहरू मलाई पठाइराख्नुहोला, हाम्रो टिमलाई पठाइराख्नुहोला। हामी त्यसबाट फुरुङ्ग हुने, मात्तिने अथवा त्यसबाट विचलित हुने होइन कि त्यसलाई एउटा आशीर्वाद वचन सम्झेर ग्रहण गर्नेछौँ र सत्कर्ममा प्रेरणा मिल्ने किसिमका शब्दहरू हुन् भनेर सँगालेर राख्नेछौँ। फेरि पनि धन्यवाद। अब केही नामहरू उल्लेख गर्न चाहन्छु। रामजी राईजीलाई देखेको छु, थापा काजी साहब लेख्नु भएको छ, स्वागत गर्न चाहन्छु। लीला छेत्रीजीलाई देखेको छु, युबी गुरुङजीलाई देखिरहेको छु, स्वागत छ। त्यसै गरी अन्य नामहरू पनि यहाँ देखिरहेको छु। अनन्त राईलाई देखिरहेको छु, नरेश राणालाई देखिरहेको छु, राज कटेलजीलाई देखिरहेको छु, ध्रुव केसीजीलाई देखिरहेको छु, ओमकार बास्कोटाजीलाई स्वागत छ, शेखर खड्काजीलाई स्वागत छ, राम राईजीलाई स्वागत छ। त्यसै गरी फिरन्ते ट्राभलरलाई स्वागत छ। त्यसै गरी शालिग्राम आचार्यजी देखिरहेको छु, ईशा गुरुङजी अफकोर्स देखिरहेको छु, ज्याक रकजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। लगायत सबैलाई धेरै धेरै धन्यवाद। केही बेरमा हामी सिधा कुरा जनतासंग कार्यक्रमको अर्को एउटा विशेष श्रृङ्खला यहाँहरू समक्ष प्रस्तुत गर्न चाहिँ गइरहेका छौँ, जसमा विविध नयाँ पुराना विषयहरू छन्, विभिन्न फलोअपहरू छन्। र कार्यक्रमको सुरुवातमा म आज यो विशेष गरेर पशुपति क्षेत्रमा शिवरात्रिका अवसरमा नागा बाबाहरू जसरी घुम्छन् नाङ्गै भुतुङ्गै र जसरी विशेष गरेर महिला दिदीबहिनीहरूलाई लाज मर्नु स्तुति पार्कको सृजना गराउँछन्, त्यस विषयमा आज कुरा गर्ने, त्यस विषयमा केही भन्ने जमर्को गर्नेछु, कोसिस गर्नेछु। हुन त यो परम्परा धर्म संस्कृतिका विषयमा बोल्यो भने मान्छे विवादमा पर्छ भनेर डराएर नबोल्ने प्रचलन छ, तर विवादमा परिन्छ भनेर आफूलाई लागेको कुरा नबोल्ने हो भने त समाजलाई मार्गदर्शन गर्न अथवा कुनै विषयलाई उठान गर्न नै सकिँदैन। त्यसकारणले यसबारेमा कार्यक्रमको सुरुवातमा बोल्ने विचार गरेको छु, हेर्ने प्रयास गर्नुहोला। 8:45 न्युज 24 टेलिभिजनमा सिधा कुरा जनतासंग लाइभ प्रस्तुत गर्छौँ। फेसबुकमा जोडिनु हुने सम्पूर्ण दर्शकहरूसँग अहिलेलाई यहाँबाट बिदा चाहन्छु। नमस्ते।